Star Season 1.
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ एभेन्टोजको नयाँ प्रस्तुति कार्यक्रम लोकदोहोरी स्टार र म छु कार्यक्रम प्रस्तोता मुना अर्याल। हामीले अघिल्लो एपिसोडहरूदेखि नै हाम्रा प्रतिस्पर्धीहरूको एकल गायन प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि बाँकी प्रतिस्पर्धीहरूको एकल गायनलाई नै हामी निरन्तरता दिँदैछौँ र कति पनि ढिला नगरिकन लागौँ उहाँहरूको प्रस्तुतितर्फ। र अब आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सङ्गिना थापा मगर। उहाँको गीतको बोल रहेको छ ऐना हेरेर।
आज मेरो साइतै परेको, साइतै परेको, वनको मृग ओह्राली झरेको, ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनीले धोको फेरेर। साइतै परेको, साइतै परेको, वनको मृग ओह्राली झरेको, ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनीले धोको फेरेर, ऐना हेरेर, लौ माया लाउनीले धोको फेरेर। यो मनमा पीडा छ कस्तो, पीडा छ कस्तो, चौतारीको एक्लो बर जस्तो, ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनीले धोको फेरेर। पीडा छ कस्तो, पीडा छ कस्तो, चौतारीको एक्लो बर जस्तो, ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनीले धोको फेरेर, ऐना हेरेर, लौ माया लाउनीले धोको फेरेर, ऐना हेरेर, लौ माया लाउनीले धोको फेरेर।
ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर। एकदमै मिठो गाउनुभयो सङ्गिनाजी।
Thank you.
अब तपाईँको यो प्रस्तुति हाम्रो निर्णायकहरूलाई कस्तो लाग्छ, उहाँहरूको प्रतिक्रिया सुनिहालौँ।
सङ्गिना बहिनी नमस्ते यहाँलाई।
नमस्ते।
यहाँको छुट्टै पहिचान रहेछ, छुट्टै लोकगीत गाउँदा पनि यहाँको क्षमता कति रहेछ भन्ने कुरा पनि यो तपाईँले अहिले गाएको गायकीले अलिकति मापन गर्ने यो तपाईँको प्रतियोगिता। अब तपाईँका थुप्रै चरणहरू छन्, यसपछि पनि फेरि अर्को दोहोरी गाउनु पर्नेछ। तर प्रस्तुति बिचमा अलिकति दोस्रो टुक्कामा चाहिँ थोरै अलिकति तपाईँलाई अप्ठ्यारो भयो हो कि जस्तो। अब तपाईँको जति दोहोरी गाउँदा सजिलो हुन्छ, लोकगीत गाउँदाखेरि केही न केही क्षमता त चाहिन्छ नै। तथापि पक्कै पनि लोकगीतमा छुटेको कुरा दोहोरीमा यहाँले सुधार गर्नुहुनेछ भन्ने आशा गरेको छु। शुभकामना छ है त।
Thank you.
Thank you so much. र सङ्गिनाजीलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी अर्को प्रतिस्पर्धीतर्फ अगाडि बढ्दैछौँ र अर्को प्रतिस्पर्धी हुनुहुन्छ रामचन्द्र मैनाली। उहाँको गीतको बोल रहेको छ उही मुलाको सिन्की।
हे जाने भए जाउँ हिँड चिताउन, जाउँ हिँड चिताउन, जिन्दगानी सँगसँगै बिताउन, उही मुलाको सिन्की उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पौली उम्किएर जान। जाउँ हिँड चिताउन, जाउँ हिँड चिताउन, जिन्दगानी सँगसँगै बिताउन, उही मुलाको सिन्की उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पौली उम्किएर जान, हे जालमा परेका पौली उम्किएर जान।
केटो सहरको रहर, सहरको रहर, जे भए नि भुल्ने काम नगर, उही मुलाको सिन्की उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पाउली उम्किएर जान। सहरको रहर, सहरको रहर, जे भए नि भुल्ने काम नगर, उही मुलाको सिन्की उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पाउली उम्किएर जान, ए जालमा परेका पाउली उम्किएर जान, ए जालमा परेका पाउली उम्किएर जान। धन्यवाद।
जालमा परी कहाँ पाउली उम्किएर जान, कसलाई चितवन लैजाने विचार गर्दै हुनुहुन्छ रामचन्द्रजी?
अब हजुर त चितवनकै हुनुहुन्छ, हजुरलाई त होइन होला।
होइन होला?
अब यहाँ काठमाडौँकै चाहियो नि।
ओहो, चसक्कै भयो मेरो मुटु पनि। कसलाई लान खोज्नु भएको आज खुलेर भनिदिनुहोस् ल।
अब अहिले दोहोरीमा जसलाई पर्छ उहाँलाई लिएर जाने सुरु गर्ने हो।
ए, आज जो पर्नुहुन्छ उहाँलाई लानुहुन्छ।
हजुर हजुर,
ल ठिक छ, अब एकछिन पछाडि हामी दोहोरीमा कुरा गर्नेछौँ को पर्नु हुँदो रहेछ भनेर।
हस् हस्
अब तपाईँको यो प्रस्तुति सुनिसकेका छौँ, हेरिसकेका छौँ हामीले। हाम्रो निर्णायकहरूलाई कस्तो लाग्छ उहाँहरूको प्रतिक्रिया सुनौँ है त।
हाम्रो रामचन्द्र मैनाली।
हजुर,
ल, लोक स्टारमा, लोकदोहोरी स्टारमा चाहिँ धेरै धेरै स्वागत छ। यो लोक दोहोरी भनेपछि यहाँ दोहोरी पनि छ, अब यहाँ एकल गायन पनि छ। सो यो मलाई चाहिँ के लाग्छ भने दोहोरी भन्ने बित्तिकै अलिकति शब्द प्रधान हुन्छ, त्यसलाई अलि बढी शब्दमा हामीले ध्यान दिन्छौँ र नम्बर पनि अलि बढी शब्दमा राख्छौँ। अब लोक एकल गायन भन्ने बित्तिकै स्वर, सुर, ताल, गायनलाई अथवा स्वरलाई अलि बढी प्राथमिकतामा राखिन्छ। सो यो चाहिँ हाम्रो आदरणीय रामचन्द्र काफ्लेजीले गाउनुभएको गीत हो। अब दाइको गीत दाइको आवाजमा सुनिरहेको यो गीत अब तपाईँको आवाजमा पनि सुन्न पाइयो। अलिकति अपेक्षा हुन्छ नि त, अलिकति अपेक्षा चाहिँ अलिक बढी नै गरिन्छ। सो तैपनि तपाईँले जुन प्रयास गर्नुभयो यो प्रयासको लागि म एकदमै तपाईँलाई सम्मान गर्छु है, र तपाईँलाई अगाडि पनि देख्न पाऊँ म शुभकामना पनि दिन्छु। ल, धन्यवाद।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई यो प्रस्तुतिको लागि। र अब भने हामी अर्को प्रतिस्पर्धीलाई बोलाउँदैछौँ र उहाँ हुनुहुन्छ मानव रावत छेत्री र उहाँको गीतको बोल रहेको छ 3 दिनभित्रमा।
हुन्छ हुन्छ भनेर टार्ने टार्ने कहिले होइन यो मनको धित मार्ने, विश्वास गर मनको मित्रमा। तिमी मेरी हुने कि नहुने, निदो चाहियो एकान्छी 3 दिनभित्रमा। भनेर टार्ने टार्ने कहिले होइन यो मनको धित मार्ने, विश्वास गर मनको मित्रमा। तिमी मेरी हुने कि नहुने, निदो चाहियो एकान्छी 3 दिनभित्रमा। तिमी मेरी हुने कि नहुने, निदो चाहियो एकान्छी 3 दिनभित्रमा। खुट्टा बिना के अर्थ जुत्ताको जुत्ताको, हौली कान्छी यता न उताको, विश्वास गर मनको मित्रमा। तिमी मेरी हुने कि नहुने, निदो चाहियो एकान्छी 3 दिनभित्रमा। के अर्थ जुत्ताको जुत्ताको, हौली कान्छी यता न उताको, गर मनको मित्रमा। तिमी मेरी हुने कि नहुने, निधो चाहियो एकान्छी 3 दिनभित्रमा। तिमी मेरी हुने कि नहुने, निधो चाहियो एकान्छी 3 दिनभित्रमा। तिमी मेरी हुने कि नहुने, निधो चाहियो एकान्छी 3 दिनभित्रमा। Thank you.
निधो चाहियो मानवजी, कसलाई भन्दै हुनुहुन्छ 3 दिनभित्रमा ठ्याक्कै निर्णय दिनु पर्यो भनेर?
ठ्याक्कै नाम नभनौँ अहिले, सस्पेन्स।
नाम नभनौँ, सस्पेन्स। एकैछिन, अब कति दिन लाग्छ यो सस्पेन्स क्लियर हुनलाई?
अब नेक्स्ट राउन्ड पुग्यो भने खोलौँला,
कति बाठो हुनुहुन्छ कि उहाँ खासमा यो सस्पेन्स क्लियर गर्नको लागि भए पनि के रहेछ भनेर जान्नको लागि भए पनि नेक्स्ट राउन्डमा जान पाइन्छ नि त, त्यही भएर उहाँले सस्पेन्स राखिरहनु भएको छ होइन?
त्यो पनि होइन।
होइन भनेपछि हामी छिट्टै नै तपाईँको यो कसको लागि डेडिकेट गर्नुभएको थाहा पाउन पाऊँ। र अब भने हाम्रो निर्णायकहरूको कमेन्टतर्फ लागौँ।
मानव रावल छेत्रीज्यू नमस्कार।
नमस्ते।
तपाईँलाई चाहिँ तिमी मेरी हुने कि नहुने 3 दिनभित्रमा निदो चाहिएको छ। मलाई चाहिँ 3 दिनभित्रमा हजुर स्वस्थ भएर हिँड्नुभएको देख्न पाए हुन्थ्यो जस्तो लागेको छ। फेरि स्वास्थ्य लाभको कामना।
हस्, thank.
कति दिन भयो? धेरै दिन भयो यो?
भोलि एक महिना पुग्छ।
भोलि 1 महिना पुग्छ हो।
हजुर।
ल, एकदम स्वास्थ्य लाभको कामना हजुरलाई। अनि तपाईँ लोकदोहोरीको प्यासी हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ यो हो, किनभने क्यामेराले खिच्छ, यो सारा चाहिँ सामाजिक सञ्जालमा जान्छ, युट्युबमा सबैले हेर्छ, म किन यस्तो हात लिएर जानु भन्ने खालको हुन्छ नि। तर तपाईँ चाहिँ यस्तो अवस्थामा पनि तपाईँ आफूलाई स्टेजमा उभ्याउँदै हुनुहुन्छ, त्यसको लागि
हस्, धन्यवाद।
तपाईँलाई सरस्वती माताले आशीर्वाद प्रदान गर्नुहोस् भन्छु, मेरो कामना छ। अर्को राउन्डमा पनि दोहोरी गाउने बेलामा पनि यसरी नै आज जस्तै स्वर खुलोस्, हिम्मत अझै बढोस् है।
हस्
र यहाँलाई शुभकामना छ, राम्रो गाउनुभयो।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई यो प्रस्तुतिको लागि। र अब पनि अर्को प्रतिस्पर्धीलाई निम्ताउँदैछौँ। उहाँ हुनुहुन्छ राम तामाङ। उहाँको गीतको बोल रहेको छ तारासँगै जुन।
हे उनले पर्ख भनिन्द्र फुर्किए, साथी भाइको छोरछोरी हुर्किए, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, भनिन्द्र फुर्किए, साथी भाइको छोरछोरी हुर्किए, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण। हे न त हिउँदा न बिहे बर्खाइमा, बैसा जोबन जानी भो पर्खाइमा, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, नबिहे बर्खाइमा बैसा जोबन जानी भो पर्खाइमा, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको, बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण। धन्यवाद।
बिर्स्यौ कि मायाले मैले लाएको गुण। रामजी, यो बाजा बजेको सुन्दा त मनै अर्कै अर्कै हुने रहेछ है। आफ्नै पीडा पोख्नु भएको क्या हो?
त्यस्तो त होइन गीत,
त्यस्तो होइन हो भने पनि भनिदिनुहोस् नडराइकन, डराउनु पर्ने केही छैन कि यसमा।
अब युट्युबतिर पनि आउने, घरतिर हेऱ्यो भने समस्या
ए भनेपछि एकचोटि बाजा त बजाइसक्नु भएको जस्तो छ रामजीले हो। अब हो भन्न पनि सक्नु भएको छैन, होइन भन्न पनि सक्नु भएको छैन।
त्यस्तै त्यस्तै भनौँ।
हो भनौँ, अब फेरि केही थियो होला, होइन भनौँ फेरि घरबाट गाली खाइन्छ।
यस्तो अब घरबारे नि छैन, कन्ने पनि होइन भने जस्तै हो। सरी यसको लागि।
भनेपछि मिलाएर बुझ्नु होला है त।
राम तामाङजी, धेरै धेरै स्वागत छ। तपाईँ चारचोटि आए पनि बवाल गरेर आउनुभएछ होइन।
Thank you,
तपाईँले यसो सुरुमा इन्ट्री हुँदाखेरि त मलाई कलकत्ते काइँ गाउनुहुन्छ कि जस्तो लागेको थियो होइन, यसो हेर्दाखेरि होइन। तर अत्यन्तै यो पञ्चेबाजाको गीत, पञ्चेबाजामा तपाईँले एकदमै मिठो, तपाईँको आवाजमा पनि एकदमै मौलिकता छ। धेरै कमेन्ट त दोहोऱ्याउनु परेन, यो एकल राउन्ड हो, योभन्दा पछाडि लोकदोहोरीको राउन्ड छ। तर यस अहिले यो राउन्ड लाग्यो, मिठो गाउनुभयो।
thank you sir, धन्यवाद।
धेरै धेरै धन्यवाद यो प्रस्तुतिको लागि। र अब हामी अर्को प्रतिस्पर्धीलाई निम्त्याउँदैछौँ र उहाँ हुनुहुन्छ सुन्दर विश्वकर्मा। उहाँको गीतको बोल रहेको छ सिलाइदिउला भोटो।
हे अब तिमी रैनौ नि सानी, जामा लाउने दिन गए, हे नानी सिलाइदेऊला भोटो, ल सिलाइदेऊला भोटो नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो। रैनौ नि सानी जामा लाउने दिन गए, हे नानी सिलाइदेऊला भोटो, सिलाइदेऊला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के लिन्छौ रुमाल हो कि फोटो। सिलाइदेऊला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो। हे नजरबाट बचे है अरूको रस चुस्ने भमराहरूको, सिलाइदेऊला भोटो, ल सिलाइदेऊला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के लिन्छौ रुमाल हो कि फोटो। भमराहरूको सिलाइदेऊला भोटो, सिलाइदेऊला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो। सिलाइदेऊला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के लिन्छौ रुमाल हो कि फोटो। सिलाइदेऊला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के लिन्छौ रुमाल हो कि फोटो।
सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो? सुन्दरजी डराउनु भएको हो कि क्या हो?
थोरै हताश लागिरहेछ।
थोरै थोरै अत्यास लागेछ, डराउनु भएन नि त अनि यस्तो राम्रो गाउने मान्छे। अब तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ, सुनिसकेका छौँ, हाम्रो निर्णायकहरूको कमेन्टतर्फ लागौँ।
सुन्दर भाइ, यहाँलाई नमस्ते छ, एकदम स्वागत पनि छ यो लोकदोहोरी स्टारको यो राउन्डमा।
हजुर सर नमस्कार।
अलिकति अलमल भयो, दोहोरी प्रतियोगितात्मक दोहोरी भएको भए, स्वभाव जलाल भएको भए त तपाईँको यो ठ्याक्कै मुटुमै हान्ने गल्ती हो यो, होइन? अब केटी गायक गायिकाहरूसँग यसरी गाउँदा, तर लोकगीतमा तपाईँको गायन शैली अब सुरुदेखि पछिसम्म त्यसलाई त्यति ठुलो पनि नहेरौँ। पहिला तपाईँको प्रस्तुति एकदम मिठो तरिकाले थियो, बिचमा शब्द अलमल भयो। गायकी पनि एकदमै राम्रो छ, खुमन अधिकारीले गाउनुभएको यो भाका। यस्ता यस्ता गीतहरू प्रायः जसो हामीले पहिल्यै सुनेका चलेका गीतहरूमा हामीले त्यही उहीँ गायककै कल्पना गरेर बसिरहेको हुन्छौँ, तर त्यतिसम्म त नहोला, तर भविष्यमा निरन्तरता दिनुभयो भने पक्कै हुनेछ। तपाईँलाई अर्को चरणको पनि शुभकामना छ है त सुन्दरजी।
हस्, thank you. हस्
अब फेरि फेरि चाहिँ अल्मलिनु हुँदैन है त। ल
हस् हस्।
धेरै धेरै धन्यवाद सुन्दरजीको यो प्रस्तुतिपछि। अब आउँदै हुनुहुन्छ निर्मला भण्डारी। उहाँको गीतको बोल रहेको छ चोली मलमलको।
प्रस्तुतिले हाम्रो निर्णायकहरूको मन कतिको छोयो, लागौँ उहाँहरूको प्रतिक्रियातर्फ।
निर्मलाजी नमस्कार।
हजुर नमस्कार।
अलिकति भुमरीमै पार्ने खालको प्रस्तुति थियो। केही छैन, यो एउटा यो गायन पनि एउटा के भन्छ यो प्र्याक्टिस हो, प्रयास हो। तपाईँले एउटा यो प्रयास गर्नुभयो, म चाहिँ तपाईँलाई चाहिँ एकदम यो प्रयासको लागि म धन्यवाद दिन चाहन्छु।
Thank you sir.
अब गाउने त गायकी त मलाई ठिकै लाग्यो हजुरको है, गायकी स्वर मिठो छ, मिठो छ, ल मिठो लाग्यो, राम्रो लाग्यो है, ल अल the best.
धेरै धेरै धन्यवाद यहाँलाई यो प्रस्तुतिको लागि। र अब भने अर्को प्रतिस्पर्धी आउँदै हुनुहुन्छ, उहाँको नाम रहेको छ विक्रम गहतराज। उहाँको गीतको बोल रहेको छ फुल फुलेर पयाले भयो।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर पयालाई भयो, फुल फुलेर पयालाई भयो, आदि जोवन हाँस खेलमै गयो, आदि जोवन मायालाई भयो, होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर पयालाई भयो, फुल फुलेर पयालाई भयो, आदि जोवन हाँस खेलमै गयो, आदि जोवन मायालाई भयो, फुल फुलेर पयालाई भयो, आदि जोवन हाँस खेलमै गयो, आदि जोवन मायालाई भयो। यो आदि जोवन हाँस खेलमै गयो, आदि जोवन मायालाई भयो, आदि जोवन मायालाई भयो।
फुल फुलेर पयाले भयो, यस्तो मिठो गीत यस्तो राम्रोसँग गाउनुभयो हाम्रो विक्रमजीले। अब तपाईँको यो प्रस्तुति हाम्रो निर्णायकहरूलाई कस्तो लाग्छ, उहाँहरूको प्रतिक्रिया पनि सुनिहालौँ है त।
नमस्कार।
नमस्ते।
23 वर्षको हुनुभयो होइन?
हजुर,
अनि आधी जवान मायालाई दिने बेला भएको छैन है, मैले भन्छु फेरि। All the best.
2-4 साल गयो होला।
ठिक छ। अनि खुसी लाग्यो थोरै। अब त्यो गाउने बेलामा टेक्निकल कुराहरू पनि मिलाउनु पर्ने हुन्छ होइन, त्यसको प्र्याक्टिसको चाहिँ थोरै आवश्यकता हो। तपाईँ दोहोरी गाउने गायक भएको हुनाले हामी दोहोरी गाउने मान्छेहरूले चाहिँ साथीले प्रश्न गरेपछि एन्सर खोज्ने बेलामा यस्तो तलतिर हेर्ने बानी हुन्छ हाम्रो। आज तपाईँले त्यो एकल गाउने बेला नि यसरी गाउनुभएको थियो होइन, त्यो कुराहरू र प्र्याक्टिस अझै चाहिन्छ। दोहोरी त अब हजुरको सुन्नै छ, यो लोकगीत एकल गीत हामी सुन्दैछौँ। म भन्छु मायालाई आधा जोबान दिनुभन्दा बरु पुरै जोबान चाहिँ लोकसङ्गीत र लोकदोहोरीलाई दिनुहोला। अल the best.
हस्, धन्यवाद, धन्यवाद।
नमस्कार, धन्यवाद।
यो गीत चाहिँ अब यो लोकदोहोरीको ट्रेडिसनल ट्रेन्डलाई चेन्ज गरेको पहिलो गीत पनि हो। आदरणीय दाई रामजी खाँड हामीसँगै हुनुहुन्छ। दाई आएको बेलामा एउटा ट्रेडिसन चेन्ज गरेको गीत एक टुक्का नसुनिकन कसरी सन्तोषजनक भइहाल्ला? दाई एक टुक्का सुन्नुपर्छ कि रामजी दाई?
सुन्नुपर्छ, सुन्नुपर्छ।
हाम्रो विक्रम, अब हाम्रो निर्णायक ज्यूले र हाम्रो अध्यक्षज्यूले अब कमेन्ट गरिसक्नु भएको छ होइन। यो गीत अब मेरो जीवनमा मेरो सफलतासँगै जोडिएको एउटा यो गीत हो मेरो जीवनको होइन, फुल फुलेर पयालाई भयो। र त्यति बेला चाहिँ अलिकति यो गीत आउँदै गर्दा मलाई चाहिँ एक खालको त्यो बेला चाहिँ प्रश्नहरू निकै उठ्थ्यो होइन।
तैपनि अहिले त अब चेन्ज हुँदै हुँदै, जेनेरेसन चेन्ज हुँदा हुँदै हुँदा हुँदै अहिले त यो मेरो यो फुल फुलेर पयाले भन्ने गीत त एकदमै टिपिकल गीत जस्तो लाग्छ, मौलिक गीत जस्तो लाग्छ अहिले सुन्दा चाहिँ, होइन? भाइको प्रस्तुति एकदमै राम्रो, आफ्नो तरिकाले प्रस्तुति दिनुभयो। अब एक लाइन गाइदिन्छु, हुन्छ? लाली जोबान पानी झैँ छल्कियो, छल्की छल्की जवानी ढल्कियो, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबन हाँस खेलमै गयो, आधी जोबन मायालाई भयो, पानी झैँ छल्कियो, छल्की छल्की जवानी ढल्कियो, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबन हाँस खेलमै गयो, आधी जोबन मायालाई भयो। Thank you so much, thank you, thank you.
धेरै धेरै धन्यवाद तपाईँलाई पनि, धेरै धेरै धन्यवाद यो प्रस्तुतिको लागि। र अब पनि हामी अर्को प्रतिस्पर्धीलाई बोलाउँदैछौँ। उहाँ हुनुहुन्छ दीपिका खड्का। उहाँको गीतको बोल रहेको छ देउरालीको भट्टी पसल।
हे राम्रे राम्रे तरुनी छन्ने रक्सी धोक्ने अरू केही नजान्ने देउरालीको भट्टी पसला। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला। तरुनी छन्ने रक्सी धोक्ने अरू केही नजान्ने देउरालीको भट्टी पसला। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला। ए आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला। हे बिहानै आउँछौ दुई बोतल सकाउँछौ घरमा जान्छौ बुढीलाई अत्याउँछौ देउरालीको भट्टी पसला। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला। दुई बोतल सकाउँछौ घरमा जान्छौ बुढीलाई अत्याउँछौ देउरालीको भट्टी पसला। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला। Thank you.
आउँदै गर लाउरे दाई देउरालीको भट्टी पसल। राख्नु भएको छ र पसल?
छैन म्याम।
छैन, गीतमा मात्र भन्नुभएको हो।
हजुर,
अब तपाईँको यो प्रस्तुति हाम्रो निर्णायकहरूलाई कस्तो लाग्यो, उहाँहरूको प्रतिक्रिया सुनिहालौँ है त।
दीपिका खड्का लाग्यो झड्का होइन, बहिनीको प्रस्तुति त एकदम दमदार रहेछ, कन्फिडेन्स लेभल पनि त्यति नै छ, अझै चाहेको भन्दा अझ बढी पनि रहेछ होइन, त्यसलाई अलिकति कन्ट्रोल गर्नुपर्छ। तर एकदम मिठो, एकदम आवाजमा को टोनमा पनि क्लियरिटी पनि छ, एकदम स्पष्ट छ होइन। कतिपय बेलामा चाहिँ ओभर कन्फिडेन्स भयो भने चाहिँ यो राउन्ड त एकदम मिठो भयो, तर यसरी नै जाने हो भने अलिअलि चाहिँ ठिक्क कन्फिडेन्सको एउटा लेभललाई पनि लिमिटमा राखेर अरू चाहिँ अब निर्धक्क गाउने होइन, वरिपरि जो भए पनि यो गीत अत्यन्तै लोकप्रिय गीत पनि हो, आदरणीय रामजी खाँड दाइले र देवी घरतीले गाउनुभएको र एक ताकाको सुपर डुपर हिट गीत हो। यो गीत पनि झन्डै झन्डै राष्ट्रिय गीत त्यतिखेरको चाहिँ नसुन्ने नेपाली पनि नभएको, ठाउँ पनि नभएको त्यस्तो गीत हो। त्यसलाई चाहिँ बहिनीले आफ्नो कन्फिडेन्स लेभलमा गाउनुभयो। त्यसमा पनि ओरिजिनल गायक अगाडि हेर्दै गाउँदाखेरिको मजा होइन, त्यो पनि मजा छ। बहिनीलाई धेरै धेरै शुभकामना छ। अब आगामी राउन्डको लागि फेरि दोहोरी पनि गाउनुपर्छ है, अग्रिम शुभकामना छ।
thank you sir.
Thank you so much यहाँलाई यो प्रस्तुतिको लागि। र अब भने हामी अर्को प्रतिस्पर्धीलाई बोलाउँदैछौँ। उहाँ हुनुहुन्छ गीता आले मगर। उहाँको गीतको बोल रहेको छ प्यार हुन्छ।
मुसु चोरेर जानीले दिल चोरेर लैहाल्यो। मान्छे त मोरो राम्रै हो, बोलाउँदा नबोली गइहाल्यो। एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ। अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ। अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ। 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 लुकी लुकी हेरेको किन हो, डरले हो कि शरमैले? लुकी लुकी हेरेको किन हो, डरले हो कि शरमैले? तिमीमै अल्झियो दिल मेरो, पारेर हो कि त कर्मैले? एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ। अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ। अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ। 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 तिमी र म भए प्यार हुन्छ।
अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भई प्यार हुन्छ भन्दै ठ्याक्कै अनि चन्द्र सरतिर हेर्दै भन्नुपर्छ त गीताजी, के हो यसको राज?
त्यस्तो हुनसक्छ नि त, हुनसक्छ। मतिर होइन, खासमा बहिनीले यता रामजी खानतिर हेर्नुभयो हो, अनि रामजी खानतिर हेरेर यस्तै अहिले हाँसे जस्तै हाँस्न पर्थ्यो, तर अलिकति नर्भस हुनुभयो कि हो? कहाँको मगर हो तपाईँ? कहाँको आले मगर हो?
धादिङको सर।
ए ल, एकदमै खासमा एकदमै मिठो गाउनु भएको छ। यहाँ हामी अलिकति सल्लाह पनि गऱ्यौँ। हजुरले अब कृष्णा गुरुङले जसरी गाउन पर्ने हो यो गीत, तर तपाईँको स्वर चाहिँ सम्झना लामिछाने मगरको जस्तो जस्तो रहेछ, त्यस्तो त्यस्तो स्वर रहेछ। अलिकति नआत्तिएर गाउनु होला। एकदमै लोकगीत गाउँदा अब हुनलाई हामीले मैले फेरि पनि भने नि, अब प्रत्यक्ष गायक नै यहीँ हुनुहुन्छ। हामीले यो गीत चाहिँ असाध्यै कानमा गुन्जिरहेको गीत भएर त्यस्तै मिठास खोज्छौँ। बिस्तारै बिस्तारै प्र्याक्टिस गर्नुभयो भने त्यो पनि होला भोलिका दिनमा। हजुरलाई शुभकामना छ है त। है।
हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you so much Gitaji यो प्रस्तुतिको लागि। र अब पनि हामी अर्को प्रतिस्पर्धीलाई बोलाउँदैछौँ। उहाँ हुनुहुन्छ शुक्र विक र उहाँको गीतको बोल रहेको छ पछ्यौरी ल्याउ बैना।
ए भेट भएको कति भो कति भो मुखै फोरे आज त अति भो, पछ्यौरी ल्याउ बैना, ए पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। कति भो कति भो मुखै फोरे आज त अति भो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। हे पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। ए तिम्रो माया मतिर थोरै छ, धेरै पाउने चिनौ त को रहेछ, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
तिर थोरै छ धेरै पाउने चिनौ त को रहेछ, पछ्यौरी ल्याउ बैना, ए पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। Thank you.
पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। टुङ्गो आजै लगाउनु छ। अनि तपाईँको यो प्रस्तुति राम्रो भयो कि भएन त्यसको पनि टुङ्गो आजै लगाउनु छ। अब कति पनि ढिला नगरिकन हामी जजहरूको कमेन्टतर्फ लागौँ।
नमस्कार हाम्रो शुक्रजी, मैले अघिदेखि भनिरहेको छु, अब दोहोरी गाउँदा र एकल गाउँदाखेरि एकल गाउँदा अलिकति बढी प्रेसर चाहिँ भारी चाहिँ हुन्छ है। दोहोरी गाइरहने गायक गायिकाहरूलाई एकल गाउँदाखेरि अलिकति प्रेसर चाहिँ हुन्छ, किनभने हामी स्वरमा खेल्नुपर्छ, अलि बढी भाकामा खेल्नुपर्छ होइन, त्यसैले प्रेसर हुन्छ। शुक्रलाई पनि अलिअलि गाह्रो, सुन्दा सरल छ यो गीत, एकदमै सरल छ। पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। सुन्दा सरल, गाउन एकदम अलिकति कठिन नै छ क्या। त्यही भएर तपाईँको प्रयासलाई म एकदमै सम्मान गर्दै अझै प्रगतिको कामना गर्दै हामी फेरि दोहोरीमा भेट्छौँ भन्ने अपेक्षा सहित all the best.
Thank you.
Thank you so much शुक्रजीको यो प्रस्तुतिपछि हामी अर्को प्रतिस्पर्धीलाई बोलाउँदैछौँ र उहाँ हुनुहुन्छ अरुण लामिछाने। उहाँको गीतको बोल रहेको छ निधारैमा लेखेसी।
हे चन्द्र हौ कि तारा लोभिएका सारा, चन्द्र हौ कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, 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 हे आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। हे माछी जस्तै ल्याउमा कलेजीको छेउमा, माछी जस्तै ल्याउमा कलेजीको छेउमा, मलाई लुकाइदेऊ न निधारैमा लेखेसी पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, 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 ओइ आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, ओइ आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी।
आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। कस्तो गाए जस्तो लागिरहेछ?
खै राम्रै गाए जस्तो लाग्छ।
राम्रै गाए जस्तो लागेको छ।
अब यो कन्फर्म गर्नको लागि हाम्रो जजहरूको कमेन्ट सुनिहालौँ है त।
अरुण लामिछानेज्यू नमस्कार।
नमस्ते।
आँखा लोभी मन पापी भयो तिमीलाई देखेपछि होइन, अनि मन पापी बनाएर गीत गाउन थालेपछि के हुन्छ? कतै स्वरको ब्यालेन्स बिग्रिन्छ होइन, मन डराउन थाल्छ, किनभने हेराइ नै पापी भइसक्यो। त्यसले गर्दा ठिक छ, राम्रो छ। यो एकल गीत हो, यो सुन्दाखेरि चाहिँ अलिकति रमाइलो पनि लाग्ने, सजिलो जस्तो पनि लाग्ने, तर गाउन चाहिँ निकै नै अप्ठ्यारो गीत हो। हाम्रो रामजी खाँडज्यू, आदरणीय रामजी खाँडज्यूले बडो गजबले गाइदिनु भयो, बजारमा ल्याइदिनु भयो, हिट पनि हुनुभयो उहाँ होइन। अनि कृष्णा गुरुङ पनि मिठो गाउनुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु, सम्मान छ। यो गीत लोकदोहोरीको प्याटर्नभन्दा अलिक फरक, मोडर्नाइज गरेको जस्तो यो गीत हो। त्यसले गर्दाखेरि अलिक अप्ठ्यारै छ। हामी भर्खर दोहोरीको क्षेत्रमा दोहोरी गाउन भनेर आएको मान्छे होइन, यो गीत गाउनलाई साहस गर्नु र स्टेजमा गएर असली गायकको अगाडि पर्फर्मेन्स गर्न पनि हिम्मतै चाहिन्छ। तपाईँको हिम्मतलाई सम्मान छ। अनि आउने दिनहरू राम्रो होस्, दोहोरी राम्रोसँग गाउनुहोस्। दोहोरीको राउन्डमा, यो लोक राउन्डमा राम्रो छ, ठिक छ, स्वर राम्रो छ है। धन्यवाद, शुभकामना छ।
धेरै धेरै धन्यवाद यहाँलाई यो प्रस्तुतिको लागि। र अब पनि आउँदै हुनुहुन्छ अर्को प्रतिस्पर्धी र उहाँ हुनुहुन्छ खिम बहादुर नेपाली। उहाँको गीतको बोल रहेको छ बाँझो खेतमा।
हे बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। ए भोरी गौरो भेटे थिएँ पर गुरु दर्शक भेट्नलाई रहेछ र बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। भेटे थिएँ पर गुरु दर्शक भेट्नलाई रहेछ र बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। हे यस्तो देख्न नपरोस् मैले नि सिंहदरबार नजलोस् कहिले नि बाँझो खेतमा छड्के पलाम छ मायालाई पहिलो भेटमा। नपरोस् मैले नि सिंहदरबार नजलोस् कहिले नि बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
बाँझो खेतमा छड्के सलाम छ मायालाई।
छड्के सलाम छ मायालाई पहिलो भेटमा। बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। म ज्येष्ठ नागरिक भएको नाताले दुई शब्द बोल्न चाहन्छु। हाम्रो हालको अध्यक्ष, पूर्व अध्यक्ष, भविष्यका दुईटा अध्यक्षलाई यहाँहरूलाई म आशीर्वाद दिन्छु र बनाउने पनि हामीले हो। र म 70 वर्षको मान्छे, म बच्चाको दोहोरी गायक, मेरो स्वर पनि पुग्दैन, टुक्क त अलिअलि आउँछ मलाई। र म यो उमेरमा हजुरहरूसँग यसरी हिँड्न पाउँदा म एकदमै खुसी छु। मलाई यो उमेरसँग केही रोग छैन। म प्रहरीमा तालिम गर्दाखेरि 2031 सालमा एक रात झाडाबान्ता लाएर टेकु अस्पताल बसेको छु। त्यहाँदेखि म अस्पताल पनि बसेको होइन, केही औषधि पनि खाएको छैन। यो हल्का सारा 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 नेपालीलाई हाम्रो जजदेखि लिएर यहाँ क्यामेराम्यानहरू, हाम्रा भाइहरू, म्युजिकका छोराहरू सबैलाई म जस्तो निरोगी भएर बाँचुन् नेपालीहरू भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ।
बा पक्नुहोस्, अझै उहाँहरू केही भन्न बाँकी नै हुनुहुन्छ। तपाईँ यस्तो निरोगी स्वस्थ मान्छे, रुनु त भएन नि त, इमोसनल हुनुभयो क्या है। ल अब हाम्रो जजहरूको प्रतिक्रिया सुनौँ।
अनि के भने, किनभने म किन आत्तिएको भने म सुटिङ भनेपछि रातभरि दिनभरि नि आत्तिने मान्छे होइन। म हिजो पनि 2 दिन बसेर बलेको ससुरो बनेर म हजुरको उसमा हजुरको यो चित्राङसम्म बसमा आएर त्यहाँबाट पठाउ मगाएर यहाँ आएको बिहान हेटौँडाबाट हजुर।
हेटौडामा हो, हेटौडाबाट हो एकदम हो।
अनि यसरी मेरो मान्छे छोरा बुहारी नातिहरू युकेमा छ, घरमा आमा एक्लै बुढी एक्लै छन्। अलि बेलुका भएपछि आत्तिन्छन्, उनले के भन्छन् भने बुढा दिउँसो जहाँ गयो भने जाऊ, बेलुका ढिलो नगर, जमाना ठिक छैन भन्छन्। त्यसो भएर म आत्तिएको
सबैको खेममा मेरो चाहिँ मामा हुनुहुन्छ, मामालाई एकदम नमस्कार छ।
हो। मेरो भान्जा हुनुहुन्छ,
मामाले अब यो गीतको भाका मिल्यो कि मिलेनसँग मलाई सवाल छैन, तर यति इन्जोय दिनुभयो, हाम्रो जजहरू पनि सबै नाचि नै रहनु भएको थियो।
भाका मिल्या छैन।
मिल्या छ तर
म पनि पहिलाको जज हो स्कुलमा, भाका मिल्या छैन, टुक्का ठिक छ, भाका मिल्या छैन,
होइन, भाका त मिल्या छ तर सिमसिमे पानीमा र बाँझो खेतमा मिल्या छ। दुइटै गीत एउटै गायकले गाएको जस्तो छ, चिन्ता गर्नु पर्दैन मामा।
त्यति मिलेको छ, बिचमा बिग्रिएको छ। होइन, मलाई जित्ने हार्नेको मतलब छैन। यहाँसँग आएँ, हजुरको अगाडि उभिएँ, मैले लाखौँको पुरस्कार पाइभ्याएँ।
भयो होइन
भोलिका दिनमा जेसुकै होस्,
एकदम शुभकामना, एकदम शुभकामना।
मेरो मामाको सबैलाई आशीर्वाद छ, एकदम मजा आयो मामा। मामाको लागि ताली बजाइदिनु पर्यो ल।
ल जय होस्।
Thank you so much मामा।
अनि मैले कसैलाई घुस पनि होइन, केही पनि होइन। भोलि मैले 1 किलो जति काजु लिएर आउँछु। हाम्रो सुषमा छोरीले सबैलाई म्युजिकदेखि जजदेखि लिएर बाँडिदिन्छन्। यो आदेश मैले पाउँछु कि पाउँदिनँ? होइन, मैले आज ल्याउने थिएँ, फेरि घुस खुवायो भन्लान् भनेर मैले नलिकन आएको।
1 किलोको सट्टा 2 किलो पनि ल्याउन पायो मामा।
ल ल ल, भोलि आयो आयो आयो।
धेरै धेरै धन्यवाद बालाई, भोलि काजु खान पाइने भयो। हस्, thank you so much. बाले एकदमै रमाइलो गराइसक्नु भएको छ, आफूले पनि फुल इन्जोय गर्नुभयो। अब भने अर्को प्रस्तुति राख्दैछौँ हामी र यति बेला स्टेजमा आमन्त्रण गर्दैछौँ दिपा दियालीलाई। उहाँको गीतको बोल रहेको छ मैले मन पराएको छु।
मुटुमा लामी यही मुटुमा मायालाई सजाएकी छु। सबको लागि।
पराएकी छु। दिपाजी, कति मिठो गीत गाउनुभयो। अब हामी ढिला नगरिकन हाम्रो निर्णायकहरूको प्रतिक्रियातर्फ लागिहाल्छौँ।
दिपा बहिनी नमस्ते।
नमस्ते।
यो गीत कसले गाएको थाहा छ नि हजुरलाई?
रामजी खाँड दाइले।
अनि गायिका?
गायिका चाहिँ मैले त्यति याद गरेँ, मुना थापा हो कि जस्तो लाग्छ।
ल एकदम मुना थापाले गाएको, रामजी खान दाई र मुना थापाले गाएको गीत हो।
हजुर,
तपाईँले डर लागेको छ र? डर लागेको हो र होइन नि?
कता कता मुटुमा ढ्याङ्ग्रो चाहिँ ठोकिया छ।
एक दुई ठाउँ ठोक्यो कि जस्तो लाग्यो हामीलाई पनि, तर केही छैन त्यस्तो। एक दुई ठाउँ ढ्याङ्ग्रो अब यसरी आउँदाखेरि आज एक दुई ठाउँ ठोक्यो, भोलि पर्सि अर्को अर्को राउन्डमा जान सकियो भने अझ कन्फिडेन्ट हुन्छ, अझ र अझ हुन्छ। अहिले हजुर जसरी यसरी हाँसेर हाँस्नु, अहिलेको लुक्स र त्यो गाउने बेलाको लुक्स अलि फरक भयो। हुन त अब गीतले पनि त्यस्तै भनेको छ, फेरि हाँसिरहनु भएन फेरि होइन, तर प्रस्तुति एकदम राम्रो छ। अझै सुधार गर्नु, अझै मिहिनेत गर्नु। मैले भन्दै आएको छु नि त, अब ओरिजिनल गायक गायकै हाम्रो छेउमा वरपर हुनुहुन्छ, अनि हाम्रो कानले हाम्रो मन मस्तिष्कले त्यही कल्पना गर्छ, तर त्यो खोजेर त पाइन्न। तर एक दुई वर्ष साधना निरन्तरता भयो भने पक्कै पनि हजुर सफल हुनुहुन्छ है। अर्को राउन्डको लागि शुभकामना छ बहिनी।
हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद दिपाजीलाई। अब भने अर्को प्रतिस्पर्धी आउँदै हुनुहुन्छ र उहाँ हुनुहुन्छ विराज तामाङ। उहाँको गीतको बोल रहेको छ छलछल पानी।
जुध्यो आँखा हो घुम्तीमा सुटुकै, पहिलो भेटमै हो पारदियो भूतोकै। हे जुध्यो आँखा हो घुम्तीमा सुटुकै, पहिलो भेटमै हो पारदियो भूतोकै। छल छल पानी गागरीमा भरियो छल्कियो, भुन भुन गर्दै भमरा खै कुन फुलमा पल्कियो। मेरो मन त हो तिमीतिरै ढल्कियो, हे मेरो मन त हो तिमीतिरै ढल्कियो। हे कान्छी मेरो मन त हो तिमीतिरै ढल्कियो, मेरो मन त हो तिमीतिरै ढल्कियो। भनिदेऊ न हो नजिकै सरम, भयो मलाई हो कता जाम के गरम। हे भनिदेऊ न हो नजिकै सरम, भयो मलाई हो कता जाम के गरम। भुन्जिङ गागरीमा भरियो छल्कियो, भुन भुन गर्दै भमरा खै कुन फुलमा पल्कियो। मेरो मन त हो तिमीतिरै ढल्कियो, हे मेरो मन त हो तिमीतिरै ढल्कियो। हे कान्छी मेरो मन त हो तिमीतिरै ढल्कियो, मेरो मन त हो तिमीतिरै ढल्कियो, मेरो मन त हो तिमीतिरै ढल्कियो।
मेरो मन त तिमीतिरै ढल्कियो। तपाईँको यति मिठो प्रस्तुतिले हाम्रो जजहरूको मन तपाईँतिर ढल्कियो कि ढल्किएन अब थाहा पाइहालौँ है त।
छल छल पानी गाग्रीमा भरियो छल्कियो, भुन भुन गर्दै भमरा खै कुन फुलमा पल्कियो, मेरो मन त तिमीतिरै ढल्कियो। विराजजी, म त तपाईँमा त म आफै छिर्या जस्तो लाग्यो कि कता कता म आफै आफैले गाइरहेको जस्तो फिल भयो। साँच्चीकै एकदमै तपाईँको प्रस्तुति छ नि, प्रस्तुति राम्रो, तपाईँको पर्फर्मेन्स हुन्छ नि, अलिकति हावभाव एकदमै राम्रो र गीत पनि हजुरले चाहिँ एकदमै न्याय दिएर गाउनुभयो है।
Thank you.
अब कहिलेकाहीँ यो के भन्छ, अब त्यो प्रस्तुतिकरणले गर्दाखेरि कहिलेकाहीँ सुरहरू अथवा कहीँ कहीँ नोटहरू त्यो छुट्छ नै होइन, तर त्यो बावजुद पनि हजुरले एकदमै खतरा राम्रो पर्फर्मेन्स दिनुभयो। हजुरको प्रस्तुतिलाई चाहिँ सलाम, धन्यवाद है।
Thank you दाइ, thank you,
म शुभकामना हजुरलाई, अगाडि बढ्नुहोस्, धन्यवाद।
thank you so much.
धेरै धेरै धन्यवाद यहाँलाई आफ्नो प्रस्तुतिको लागि। अब भने आउँदै हुनुहुन्छ अर्को प्रतिस्पर्धी र उहाँको नाम रहेको छ सुरज बुढाथोकी र उहाँको गीतको बोल रहेको छ के को साँचो।
के को साँचो डल्ली रेशम फलामको साँचो, के को साँचो डल्ली रेशम फलामको साँचो, झुटो होइन डल्ली रेशम यो कुरो साँचो, तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो, तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो।
खाँचो
के को साँचो डल्ली रेशम फलामको साँचो, झुटो होइन डल्ली रेशम यो कुरो साँचो, तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो, तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो।
खाँचो
उकालीमा टेकनी त समाउनीमा बाङ्गो, अनुहार हेर्दा लोभै लाग्दो बानी व्यवहार बाङ्गो, उकालीमा टेकनी त समाउनीमा बाङ्गो, अनुहार हेर्दा लोभै लाग्दो बानी व्यवहार बाङ्गो बाङ्गो, चुल्ठो समाई घुमाइदिउँला अब नगर बाङ्गो बाङ्गो, चुल्ठो समाई घुमाइदिउँला अब नगर बाङ्गो बाङ्गो।
आहा बाङ्गो
के को साँचो डल्ली रेशम फलामको साँचो, झुटो होइन डल्ली रेशम यो कुरो साँचो, तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो खाँचो, तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो।
यो कुरा साँचो तिमी जस्तो नक्कलीमै मजा आयो है।
एक पैसाको अक्षता भेटी दुई पैसाको ठेकी, तिमी जस्ता कति केटी हिँड्छन् मरी मेटी, एक पैसाको अक्षता भेटी दुई पैसाको ठेकी, हामीदेखि कति केटी हिँड्छन् मरी मेटी मेटी, तिमी भन्दा राम्री केटी आउँछिन् मरी मेटी मेटी, तिमी भन्दा राम्री केटी आउँछिन् मरी मेटी।
ठेकी मेटी ठेकी
के को साँचो डल्ली रेशम फलामको साँचो, झुटो होइन डल्ली रेशम यो कुरो साँचो, तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो, तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो।
के को साँचो डल्ली रेशम फलामको साँचो रेशम यो कुरा साँचो तिमी जस्तो नक्कली मैया हामीलाई ए साँचो
के को साँचो डल्ली रेशम फलामको साँचो, झुटो होइन डल्ली रेशम यो कुरो साँचो, तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो खाँचो, तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो खाँचो, तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो।
खाँचो ताले।
तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो, कति मिठो गाउनुभयो, मलाई त एकदमै मन पर्यो।
धन्यवाद।
अब हाम्रो निर्णायकहरूलाई कस्तो लाग्यो सुनौ उहाँहरूबाटै।
सुरज बुढाथोकीज्यू नमस्कार, हजुरको घर कता पर्यो?
नमस्ते दिजु। मेरो रामेछाप मन्थली पर्छ दिदी।
त्यही भएर पो डल्ली रेशम गाउनुभयो त। हाम्रो यो काठ एरियातिर चाहिँ यो डल्ली रेशम चाहिँ गाउने चलन छ र यसलाई चाहिँ अलिकति मोडर्नाइज गरेको गीत हो यो। गाउँतिर चाहिँ आमाहरूले अलि अर्कै भाषामा गाउँछ कि यो गीत चाहिँ। मैले पनि धेरै सुनेर हुर्केको, त्यसले गर्दाखेरि अलि रमाइलो लाग्यो। तपाईँको घर पक्कै काठमा हुनुपर्छ भन्ने लागेको थियो, रामेछाप रहेछ। प्रस्तुति हेर्दाखेरि बडो गजब लाग्यो, एकदम रमाइलो लाग्यो।
जुन एकल गायनमा पर्फर्मेन्स जस्तो हुनुपर्ने हो, दमदार थियो होइन, राम्रो लाग्यो। लुक्स वाइज त के गीत गाउनुहुन्छ होला र खै जस्तो लागेको थियो दिनभरि हेर्दाखेरि पनि, तर कस्तो राम्रो खारिएको गायक हुनुहुँदो रहेछ, मन पर्यो, राम्रो छ। अनि तपाईँको लुक्स छ नि,
हजुर
अहिलेको चर्चित गायक प्रकाश सपुतसँग मिल्छ तपाईँको रूप।
हजुर, एकदम धेरैले त्यसो भन्नुहुन्छ, दाइलाई सम्मान छ यहीँबाट,
हामी दिनभरि यहाँ चाहिँ तपाईँलाई हेर्दै बस्यौँ होइन, प्रकाशसँग मिल्दो रहेछ है फेस भन्दै अरूले पनि भन्नुभएको थियो।
धेरैले भन्नुहुन्छ मलाई।
ठिक छ। अब चर्चाका हिसाबले, सफलताका हिसाबले अहिले जसरी प्रकाश भाइले एउटा शिखर चुमिराख्नु भएको छ, तपाईँलाई पनि त्यही मुकाममा देख्न पाऊँ, शुभकामना, बधाई छ हजुर, धन्यवाद, नमस्कार।
Thank you, धन्यवाद दिजु।
धेरै धेरै धन्यवाद यो प्रस्तुतिको लागि। र अब भने हामी अर्को प्रतिस्पर्धीलाई बोलाइहाल्छौँ। उहाँ हुनुहुन्छ जमुना बुढाथोकी ओली र उहाँको गीतको बोल रहेको छ स्याउ ल्याइदिउँ कि केरा।
फलफुल चोकमै सारी छोडेर बोकिराख्न पर्दैन स्याउकेरा, ए मुटुको टुक्रा खाना खाने गरेर आऊ बरु खसी ल्याउ कि कुखुरा, सारी छोडेर बोकिराख्न पर्दैन स्याउकेरा, ए मुटुको टुक्रा खाना खाने गरेर आऊ बरु खसी ल्याउ कि कुखुरा, खाना खाने गरेर आऊ बरु खसी ल्याउ कि कुखुरा। दायाँ बायाँ कोही छैन कराउने, दिनमै आउन किन हो डराउने, मुटुको टुक्रा खाना खाने गरेर आऊ बरु खसी ल्याउ कि कुखुरा, कोही छैन कराउने, दिनमै आउन किन हो डराउने, मुटुको टुक्रा खाना खाने गरेर आऊ बरु खसी ल्याउ कि कुखुरा, ए खाना खाने गरेर आऊ बरु खसी ल्याउ कि कुखुरा, खाना खाने गरेर आऊ बरु खसी ल्याउ कि कुखुरा।
खसी ल्याउँ कि कुखुरा, अब के ल्याउने हो भनेर हाम्रो निर्णायकहरूबाट सुनौँ, के ल्याउँदा उत्तम हुन्छ भनेर है त।
जमुना बहिनी, यहाँलाई हार्दिक स्वागत छ। तपाईँ लोकदोहोरी स्टारको तेस्रो चरणमा एकल प्रस्तुति राखिरहनु भएको छ। मेरा अनन्य मित्र ध्रुवराज धितालको सङ्गीत र रमेश विजी दाईको आदरणीय दाईले लेख्नुभएको शब्दमा मेरा एकदम निकटका मित्र नेत्र भण्डारी र चन्दा अर्यालले गाउनुभएको गीत हो। यो गीत चाहिँ अलिकति इनर्जेटिक खालको, अलि रोमान्टिक अनि इनर्जेटिक हिसाबले गाउनु पर्ने। बहिनीले मिठो त गाउनुभयो, सुरुकोमा थोरै मसिनो स्वर, अलि डराएको डराएको जस्तो होइन, यसलाई अझै मजाले पनि गाउन सकिन्थ्यो। तथापि बहिनीले गर्नुभएको प्रयत्न एकदम राम्रो छ, उत्कृष्ट छ। तपाईँ अब नेक्स्ट अर्को राउन्डमा जानको लागि फेरि तपाईँले दोहोरी गीत पनि गाउनु पर्नेछ। यही छनौटको अन्तिम चरण होइन। तपाईँले गाउनुभएको एकदम मिठो छ, तर अब यसलाई अझै मिठो पनि गाउन सकिन्छ। गीत गाउनुभन्दा पहिला हामीले अलि ध्यान दिएर त्यसको चार्मिङ, गीतको चाहिँ गीतले मागेको चिजहरू होइन, अलि इनर्जेटिक एकदम रोमान्टिक हिसाबले गाउनुपर्ने गीत छ। मैले सेन्टी भएर गाउनुभयो, तर पनि मिठो छ। अलि स्वर मसिनो, अलिअलि बसेको जस्तो भाँसिएको जस्तो छ। आगामी दिनमा एकदम जोडले मिठासले गाउनुहोला। धेरै धेरै शुभकामना छ।
धेरै धेरै धन्यवाद यहाँलाई आफ्नो प्रस्तुतिको लागि। र अब भने रेलीमै झ्याउरे गाउनको लागि आउँदै हुनुहुन्छ निश्चल भुजेल।
उरैबाट छुट्टीमा आएको जहाजै चढेर। हे सानै थ्यौ जाँदा नचिन्ने भइछौ हलक्कै बढेर। हे बढेछ रेलीमै कुरकुरे बैस चढेछ ओइ बढेछ बढेछ रेलीमै कुरकुरे बैस चढेछ ओइ बढेछ बढेछ रेलीमै कुरकुरे बैस चढेछ ओइ बढेछ बढेछ रेलीमै कुरकुरे बैस चढेछ ओइ बढेछ। हे मङ्सिरको महिना बढेछ जाडो मुटु नै थरर। हे सानुले माया लगाइदिए पनि हुन्थ्यो मन हरर। हे जोइ छैन रेलीमै मन मिल्ने माया कोही छैन होइ जोइ छैन जोइ छैन रेलीमै जोबनै काट्ने कोही छैन होइ जोइ छैन जोइ छैन रेलीमै जोबनै काट्ने कोही छैन होइ जोइ छैन जोइ छैन रेलीमै जोबनै काट्ने कोही छैन होइ जोइ छैन जोइ छैन रेलीमै जोबनै काट्ने कोही छैन होइ जोइ छैन जोइ छैन रेलीमै जोबनै काट्ने कोही छैन होइ जोइ छैन।
रेलीमै झ्याउरे गाउनुभयो निश्चलजीले। अब तपाईँको प्रस्तुति हाम्रो निर्णायकहरूलाई कस्तो लाग्यो सुनिहालौँ।
निश्चल भाइ नमस्ते छ यहाँलाई।
नमस्कार सर।
झ्याउरे गीत गाउनुभयो। वास्तव झ्याउरे गीत चाहिँ मलाई पनि एकदमै मनपर्छ। म अधिकांश सकेसम्म अब तपाईँ पनि म जस्तै हो जस्तो लाग्छ, गायक अब सास फेरि फेरि गाउन सजिलो हुने झ्याउरे गीत चाहिँ। तर हामी दोहोरी गायकहरूमा चाहिँ खास अलि दोहोरी गायक गायिकामा पनि अलि धेरै समस्या छ कि पछिल्लो समयमा। पहिला पहिला त हामीले 53-54 सालतिर सुरु गर्दाखेरि केही बाध्यता पनि थियो, तपाईँको हार्मोनियम हुँदैन थियो, सारङ्गी र मादलमा मात्रै लाइभ दोहोरी गाउनु पर्थ्यो, हामीलाई बाध्यता पनि थियो। धेरै पछि मात्रै यो खालको बाजागाजाहरू आएर प्रतियोगितात्मक दोहोरीमा व्यवस्थापन भएको। अब तपाईँहरू चाहिँ अलि दोहोरी गायक भनेर सधैँभरि तल तलैबाटै सजिलो सजिलो छिनको छिनैमा स्टाइलको, अनि झ्याउरे गाउँदा पनि तल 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 मात्रै होइन, अलिकति मिहिनेत गरेर होइन गाउनुपर्छ भन्ने किसिमले अलि मिहिनेत गर्नुपर्छ। गीत छनौट एकदम राम्रो थियो, तर आफ्नो कन्फिडेन्स अनुसार चाहिँ ठिकै ठिकै गाउनुभयो। अब दोहोरीमा अलिकति प्रयास गर्नु होला है त।
हस्, धन्यवाद सर।
धेरै धेरै धन्यवाद निश्चलजीलाई। र अब पनि अर्को प्रतियोगी आउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ लील बहादुर थापा मगर र उहाँको गीतको बोल रहेको छ धुवासरी।
मनको प्यास पानीले मेटेको, तिमी र म लुकेर भेटेको, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमी लाइटर म भएको चुरोट, धुवाँ सरी फैलेछ कुरो त। तिमी लाइटर म भएको चुरोट, धुवाँ सरी फैलेछ कुरो त। लौ धुवाँ सरी फैलेछ कुरो त। मनको बाहा फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा। लौ थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमी लाइटर म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। तिमी लाइटर म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। लौ धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त। धन्यवाद।
तिमी लाइटर म भएको चुरोट धुवासरी फैलेछ कुरो त। लीलबहादुरजी आफ्नो प्रस्तुति राखिसक्नु भएको छ। अब लागौँ हाम्रो निर्णायकहरूको कमेन्टतर्फ। उहाँहरूलाई तपाईँको प्रस्तुति कस्तो लाग्यो?
हेलो लिलजी, नमस्कार।
हजुर नमस्ते।
अलिकति स्वरमा चाहिँ थोरै केही प्रब्लम जस्तो अलिकति सुकेको हो।
हजुर हिजो नाइटमा आएको पोखरादेखि अनि।
ए ल, अब चिसो पनि छ होइन, यो मौसमको कारणले पनि अब घाँटीलाई त असर गर्छ नै। यो अलि गायकहरूको प्रब्लम चाहिँ यो चाहिँ हो होइन। तपाईँले रोज्नुभएको गीत चाहिँ मलाई पनि मनपर्ने गीत हो
धन्यवाद।
र जुन गीत तपाईँले उठाउनु भयो हुनुपर्ने जति पनि आउनुपर्ने चिजहरू थियो नि, सायद त्यो स्वरको कारणले अथवा तपाईँको त्यो घाँटी बसेको कारणले केही केही चिजहरू जुन नोटहरू आउनुपर्ने थियो होइन, त्यो चाहिँ धेरै मिस भयो।
हजुर
अरू सबै ठिक थियो। मलाई चाहिँ कहीँ कहीँ खड्केको है। मनको तिर्खा मायाले मेटेको, तिमी र म लुकेरै भेटेको थाहा पाएछन् गाउँमा। लौ थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमी लाइटर म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। तिमी लाइटर म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। साँच्चै धुवाँ सरी फैलेछ कुरो त। ल, एकदमै खुसी लाग्यो तपाईँको प्रस्तुति राम्रो, अझै राम्रो गर्दै जानुहोस्, शुभकामना।
हस् धन्यवाद।
धेरै धेरै धन्यवाद। र अब भने अर्को प्रतियोगी आउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ उर्मिला रोकाया मगर उषा र उहाँको गीतको बोल रहेको छ छमाछी जालैमा।
लाग्छ प्यारा लाहुरे हुनलाई, लाहुरे हुनलाई, दिन रात
माछी जालेमा कति मिठो गाउनुभयो उर्मिलाजीले, हामीलाई त एकदमै मन पर्यो। अब लागौँ निर्णायकहरूको कमेन्टतर्फ।
उर्मिला रोकाया मगर अनि ब्राकेटमा उषा पनि हो तपाईँको नाउँ होइन? नमस्कार, कहाँ हो घर?
मेरो घर कैलाली।
कैलाली हो। कस्तो राम्रो स्वर, मलाई हेर्नुहोस् न, किन लजाउनु भएको? यति धेरै लजाउनु नि पर्दैन के। ल ठिक छ, एकदम राम्रो गाउनुभयो। अघि हाम्रो अभिभावक हुनुहुन्छ आदरणीय चन्द्र शर्मा दाईले के भन्नुभएको थियो भने, एकजनालाई कमेन्ट गर्दाखेरि दोहोरी गायकहरू, अहिलेको दोहोरी गायकहरू चाहिँ हार्मोनियमसँग खेल्न पाएको छ, त्यसले गर्दाखेरि प्र्याक्टिस अलिक गर्नुपर्छ भन्नुभएको थियो हाम्रो चन्द्र दाईले है। तपाईँले चाहिँ रियल रूपमा प्र्याक्टिस गर्नुभएको रहेछ र त्यो बाटोमा तपाईँ हुनुहुँदो रहेछ। एकदम राम्रो छ। अलिक थोरै अलिक बढी लजाउनु भयो, त्यति मात्रै हो, धेरै लजाउनु पर्दैन। लजाएको त सुहाउँछ, त धेरै लजायो भने नि शब्द बिर्सिन्छ फेरि है। नबिर्सने गरेर लजाउनु होला। धेरै राम्रो, मान्छे पनि राम्रो, स्वर पनि राम्रो, गायकी पनि राम्रो। अब दोहोरी कस्तो गाउनुहुन्छ, दोहोरी सुन्नै बाँकी छ। लोकगीतको लागि चाहिँ तपाईँ पर्फेक्ट हुनुहुन्छ। अल the best, शुभकामना, नमस्कार।
धेरै धेरै धन्यवाद। हाम्रो उर्मिलाजी लजाउँदै लजाउँदै गइसक्नु भएको छ। अब भने आउँदै हुनुहुन्छ सपना बुढा मगर र उहाँको गीतको बोल रहेको छ यो संसारको रित।
हो हजुर मलाई साह्रै मन परेको, साह्रै मन परेको, दैवले नै रचना गरेको यो संसारको रेत यस्तै छ निर्माया, यो संसारको रेत होइन छैन भन्दिन, पिराती लागै हो मैले तिमीसित। साह्रै मन परेको, साह्रै मन परेको, दैवले नै रचना गरेको यो संसारको रेत यस्तै छ निर्माया, यो संसारको रेत होइन छैन भन्दिन, पिराती लागै हो मैले तिमीसित। होइन छैन भन्दिन, पिराती लागै हो मैले तिमीसित। हो तारा झर्छ जुन कहिले झर्दैन, जुन कहिले झर्दैन, मान्छे मर्छ कहिले मर्दैन, यो संसारको रेत यस्तै छ निर्माया, यो संसारको रेत होइन छैन भन्दिन, पिराती लागै हो मैले तिमीसित। जुन कहिले झर्दैन, जुन कहिले झर्दैन, मान्छे मर्छ गुण कहिले मर्दैन,
यो संसारको रीत यस्तै छ निर्माया, यो संसारको रीत होइन छैन भन्दिन, पिरती लागै हो मैले तिमीसित। होइन छैन भन्दिन, पिरती लागै हो मैले तिमीसित।
हो मैले तिमीसित।
धन्यवाद।
वाउ।
कति मिठो गाउनुभयो सपनाजी।
त्यस्तो नभन्नुहोस्,
त्यस्तो भनिसके मैले भनेर नभएको हो कि उतैबाट सुन्न मन हो कि?
म कामेर मर्न लाग्छु कि।
उहाँ चाहिँ कामिसक्नु भएको छ। अब योभन्दा धेरै उहाँको अवस्था नाजुक हुनुभन्दा अगाडि हामी फटाफट कमेन्टतर्फ लागिहालौँ।
सपना बहिनी हजुरलाई धेरै धेरै स्वागत छ।
हजुर दाइ नमस्ते।
हाम्रो अनुभव एकल गीत गाउँदाखेरि, किनभने दोहोरीमा त स्वाट्ट एकचोटि उठाउन बित्तिकै अरू सहयोगी कलाकारहरूले झ्याप्प छोपिदिन्छ, अलिकति च्यालेन्जिङ गीत पनि छ।
हजुर
अब यसको ओरिजिनल गायक आदरणीय दाई रामजी दाईले र मुना बहिनीले गाउनुभएको गीत यो अझै मिठो गरी गाउन सकिन्छ, किनभने यसमा त भाव चाहिँ एकदम डुबेर गाउने गीत छ होइन, एउटा मन मस्तिष्क छुने गीत छ। हजुरले गाउनुभयो, अलिअलि डराउनु पनि भयो, तपाईँको टोन तपाईँको ताल एकदम पर्फेक्ट छ, तर आज गाउने कुरामा डराएर हो या बिरामी भएर हो या घाँटी अब सुकेकै छ, आवाजको जुन टोन मिठो छ तर यसलाई गाउने टेक्निकहरू चाहिँ अब जसरी तपाईँले सुन्नु पर्थ्यो त्यसरी नसुनेको अथवा अनिदो भएको जस्तो आवाज अलिकति सुनिन्छ। अब यो नै अन्तिम निर्णय छैन, तपाईँले फेरि अर्को दोहोरी पनि गाउनुपर्छ। यस्ता गीतहरू अब एउटा सिकाइ चाहिँ भयो हाम्रो प्रतियोगी साथीहरूलाई, कम्तीमा पनि दोहोरी गाउने मान्छेले सुरमा पनि ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यो लोकदोहोरी स्टारले एउटा सिकाइ गराएको छ। बहिनीलाई धेरै धेरै शुभकामना छ।
Thank you दाइ।
धेरै धेरै धन्यवाद सपनाजीलाई आफ्नो प्रस्तुतिको लागि। र अब भने आउँदै हुनुहुन्छ अर्को प्रतिस्पर्धी, उहाँको नाम रहेको छ इन्द्रलाल श्रेष्ठ र उहाँको गीतको बोल रहेको छ यो संसारको रीत।
हो हजार फुल छन् सुगन्ध दिने त, सुगन्ध दिने त, एउटै फुल हो आफूले लिने त, यो संसारको रीत यस्तै छ निर्माया, यो संसारको रीत। होइन छैन भन्दिन पिरती लकै हो मैले तिमीसित, सुगन्ध दिने त, सुगन्ध दिने त, एउटै फुल हो आफूले लिने त, यो संसारको रीत यस्तै छ निर्माया, यो संसारको रीत। होइन छैन भन्दिन पिरती लकै हो मैले तिमीसित, होइन छैन भन्दिन पिरती लकै हो मैले तिमीसित। हो त्यो दिलभित्र मै आफै हराउनु, मै आफै हराउनु, सानो तिमीलाई मैले मन पराउनु, यो संसारको रीत यस्तै छ निर्माया, यो संसारको रीत। होइन छैन भन्दिन पिरती लकै हो मैले उनीसित, त्यो दिलमै हराउनु, त्यो दिलमै हराउनु, सानो तिमीलाई मैले मन पराउनु, यो संसारको रीत
हराउनु मैले मन पराउनु यो संसारको रीत यस्तै छ निर्माया यो संसारको रीत, होइन छैन भन्दिन पिरती लाकै हो मैले तिमीसित।
होइन छैन भन्दिन पिरती लाकै हो मैले तिमीसित। होइन छैन भन्दिन पिरती लाकै हो मैले तिमीसित। Thank you.
पिरती लाकै हो मैले तिमीसित। इन्द्रजी मिठो गाउनुभयो, हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब हाम्रो जजहरूलाई कस्तो लाग्यो उहाँहरूको प्रतिक्रिया सुनिहालौँ।
इन्द्रलाल भाइ नमस्ते।
नमस्ते दाजु।
कता हो हजुर घर?
चितवन।
ए ल चितवन। अब आज तपाईँले मिठो गीत गाउनुभयो, गीत गाउने सर्जक पनि यही सँगसँगै हुनुहुन्छ नै। ठिक छ, एक ठाउँ त्यो एक दुई ठाउँ त असाध्यै रामजी खानको भन्दा पनि राम्रो गाउनुभयो एक दुई ठाउँ त, तर फेरि बिचमा के भयो के भयो फेरि शब्द पनि एक दुई ठाउँ अलमल भयो। अब त्यो सबै कुरा मिसाएपछि फेरि ठ्याक्कै इन्द्रलालको जस्तो हुने हो क्या होइन, अलिअलि अलमल एक दुई खिड्का फेरि रामजी खानभन्दा माथि मिलाएपछि ठ्याक्क तपाईँको जस्तो हुने हो। अब यो अर्को चरणको लागि म तपाईँलाई शुभकामना दिन चाहन्छु है त।
धन्यवाद।
धेरै धेरै धन्यवाद इन्द्रजीलाई। र अब पनि आउँदै हुनुहुन्छ अर्को प्रतियोगी, उहाँको नाम रहेको छ रूपा ढकाल र उहाँको गीतको बोल रहेको छ चरी रुखैमा।
हे मेरो पीर मनै मालिनी एउटा मान्छे चाहिया छ साथ दिने चरी रुखमा, साँच्चै साथ दिन्छौ र सुख दुःखमा। मनै मालिनी एउटा मान्छे चाहिया छ साथ दिने चरी रुखमा, साँच्चै साथ दिन्छौ र सुख दुःखमा, हो साँच्चै साथ दिन्छौ र सुख दुःखमा। हे मायाला छन् दुनियाँ साराले डुबाए नि आँसुको धाराले चरी रुखमा, साँच्चै साथ दिन्छौ र सुख दुःखमा। दुनियाँ साराले डुबाए नि आँसुको धाराले चरी रुखमा, साँच्चै साथ दिन्छौ र सुख दुःखमा, साँच्चै साथ दिन्छौ र सुख दुःखमा, हो साँच्चै साथ दिन्छौ र सुख दुःखमा।
साँच्चै साथ दिन्छौ र सुख दुःखमा रूपा कति मिठो गाउनुभयो। अब हाम्रो निर्णायकहरूको प्रतिक्रिया सुनौ है त।
रूपाजी नमस्कार।
नमस्कार।
अलिअलि स्वर चाहिँ सुकेको सुकेको जस्तो तर मिठो। अब सबै कुराको तालमेल मिलेकै थियो है, सुर स्वर ताल सबै कुराहरू राम्रो पर्फेक्ट थियो। स्वर चाहिँ सुकेको सुकेको हुँदा हुँदै पनि मिठो सुनिएको थियो। सो हजुरको प्रस्तुतिलाई चाहिँ म सम्मान गर्दै हजुरलाई अग्रिम बधाई शुभकामना दिन चाहन्छु।
Thank you.
धन्यवाद है। ल, all the best.
Thank you so much Rupaji यहाँको प्रस्तुतिको लागि। र अब भने अर्को प्रतियोगी आउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ लासाङ दोर्जे बल र उहाँको गीतको बोल रहेको छ आज गाउँमा।
हे हा हा हा, तेस्रो चोटि रोदी आउँदा मायालाई
भेटे। यो जाडोमा तिम्रै साथले हो मनको प्यास मेटे। आज गाउँमा, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन् सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा तिमोरी नाचेर। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन् सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा तिमोरी नाचेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा तिमोरी नाचेर। हे हा हा उर्ली आयो बैस जोबन थामिएन मनले, चोखो माया कहिले पनि हो पाइँदैन धनले। आज गाउँमा, आज गाउँमा बिजुली चम्क्यो
हाँसेर रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर।
आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर,
रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर।
रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा तिमोरी नाचेर, रोदी घरको
आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर।
धन्यवाद।
लासाङजी, धेरै धेरै धन्यवाद यति मिठो प्रस्तुतिको लागि। अब हामी हाम्रो निर्णायकहरूको प्रतिक्रिया लिइहाल्छौँ।
मलाई एकदम हाँस्न मन लागिरहेछ है, म हाँस्छु है।
हस् म्याम, हुन्छ।
लासाङ दोर्जेज्यूलाई नमस्कार।
नमस्ते म्याम।
घर कहाँ पर्यो?
सिन्धुली।
सिन्धुली? ए, सिन्धुलीको कहाँ हो?
सिन्धुली हरिहरपुरगढी गाउँपालिका 7।
ल अब गायकीको कुरा गरौँ। आज गाउँमा बिजुली चम्क्यो भन्ने गीत गाउनुभयो, अनि यो गीत आफ्नै मौलिकपनमा ढालेर गाउनुभयो होइन? अनि यो गीत सुन्दै गर्दाखेरि कसले गाएर रहेछ त भन्दाखेरि लासाङ दोर्जेज्यूले गाउनु भएर चाहिँ यो गीत चाहिँ मैले फरक सुने आज है, आफ्नैपनमा ढाल्नुभयो। ठिक छ, दोहोरी गायक भएको हुनाले पनि होला। र अर्को कुरा चाहिँ यो गीत अलिक बढी भाका सुन्नु भएन हजुरले, पक्का फर्स्टचोटि सुन्नुभयो, प्र्याक्टिस अलिक कम छ, पछि पछि गाउँदाखेरि मजाले सुन्नुहोस् होइन।
फर्स्टचोटि हो म्याम।
कहाँनिर चाहिँ आफूले बिगारिराख्नु भएको छ अथवा त्यो लय कहाँनिरको चाहिँ टिप्न सकिराख्नु भएको छैन, मजाले सुनेर प्र्याक्टिस गरेर गाउनु होला। र अब दोहोरीको राउन्डमा यहाँलाई बधाई छ, दोहोरी मजाले बब्बाल गाइदिनुहोस्। आजलाई चाहिँ यो भाका भनौँ, आज गाउँमा बिजुली चम्क्यो भन्ने गीत चाहिँ हजुरले राम्रै गाउनु भएको छ, तर प्र्याक्टिस चाहिँ कम छ है। आफ्नो पनमा मौलिकपनमा ढाल्नु भएको छ, तर मौलिकपनमा ढाल्न त ढाल्ने, कतिसम्म ढाल्ने, सबै ढाल्नु भएन नि त होइन, अलिक बढी ढाल्नुभयो आफ्नो मौलिकपनमा। त्यसले गर्दाखेरिमा चाहिँ अब चाहिँ गाउँदाखेरि लोक एकल गाउँदाखेरि चाहिँ अलि बढी सुन्नुपर्छ है, भाका चाहिँ म्याच हुनुपर्छ भन्ने लिनुहोला। बधाई छ, शुभकामना छ, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद म्याम।
धेरै धेरै धन्यवाद लासाङजीलाई यो प्रस्तुतिको लागि। र अब भने आउँदै हुनुहुन्छ अर्को प्रतिस्पर्धी, उहाँको नाम रहेको छ सविता पौडेल र गीतको बोल रहेको छ दामी देखिन्छ।
हे हो दोरी गाउने रहर थियो, अवसर नि पाइयो, अवसर नि पाइयो। गीतकै गायक अघि राखी शब्द भर्न लाइयो, शब्द भर्न लाइयो। दोरी गाउने रहर थियो, अवसर नि पाइयो, अवसर नि पाइयो। गीतकै गायक अघि राखी शब्द भर्न लाइयो, शब्द भर्न लाइयो। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, हिमाल सरी दन्ते लहर नलुकाउन मायाले हल्का हल्का हाँसेको दामी देखिन्छ। हिमाल सरी दन्ते लहर नलुकाउन मायाले हल्का हल्का हाँसेको दामी देखिन्छ। मेरो मायालाई दामी देखिन्छ। हे हो प्रतियोगिता भनी कहिले गएको छैन पहिले, गएको छैन पहिले। भनिदिनुस् न हजुरको गीत कस्तो गाएँ मैले, कस्तो गाएँ मैले। प्रतियोगिता भनी कतै गएको छैन पहिले, गएको छैन पहिले। भनिदिनुस् न हजुरको गीत कस्तो गाएँ मैले, कस्तो गाएँ मैले। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, हिमाल सरी दन्ते लहर नलुकाउन मायाले हल्का हल्का हाँसेको दामी देखिन्छ। हिमाल सरी दन्ते लहर नलुकाउन मायाले हल्का हल्का हाँसेको दामी देखिन्छ। मेरो मायालाई दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ। Thank you.
दामी देखिन्छ भन्दै दामी गीत गाइसक्नु भएको छ। अब भने हामी हाम्रो निर्णायकहरूको कमेन्ट सुनिहाल्छौँ।
सविताजी
हजुर,
कस्तो लाग्यो भन्दै हुनुहुन्थ्यो? दामी लाग्यो, दामी। तर जुन उठान छ नि मिसाइदिनु भयो होइन, पुरा दामी देखिन्छ।
thank you.
टप्पाको उठान होइन, उठान चाहिँ टप्पा, त्यही पनि एकदम उत्कृष्ट है, कस्तो मजा सुनिएको थियो। स्वर पनि मन पर्यो, तपाईँको गायकी पनि मन पर्यो है। अब निखारता त आउन बाँकी नै छ, स्वरमा आउनु नै पर्छ होइन, तर पनि समग्रमा सबै कुराको संयोजन एकदमै मिठो थियो। मलाई चाहिँ एकदम मन पर्यो है।
Thank you sir.
ल, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। दामी, ल all the best.
Thank you so much sir.
धेरै धेरै धन्यवाद उहाँलाई यो प्रस्तुतिको लागि। अब भने अर्को प्रतियोगी आउँदै हुनुहुन्छ र उहाँ हुनुहुन्छ श्याम राणा मगर। उहाँको गीतको बोल रहेको छ क्याम्पस पढ्न आउने।
पढ्न काठमाडौँ आएको, पढ्नै मन लाउँदैन के भएको, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। काठमाडौँ आएको पढ्नै मन लाउँदैन के भएको, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। हे चिन्ता गर्छन् आमा र बाबाले, छोरो बिग्र्यो सहरको हावाले, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। आमा र बाबाले छोरो बिग्र्यो सहरको हावाले, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। मै बिग्रे बैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे बैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, ए कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले। धन्यवाद।
मै बिग्रे बैसले, श्यामजी बिग्रिनु भएन है, बिग्रिनु भएन,
खै सुध्रिन चाहिँ खोज्या हो।
सुध्रिन खोज्या हो। अब कमेन्ट सुनिसके पछाडि सुध्रिनुहुन्छ कि त? ल सुनौ।
श्याम राणा सर नमस्ते।
नमस्ते,
कस्तो हाम्रो लोकदोहोरीमा अर्को एउटा नाम छ नि श्याम राणा, चिन्नुहुन्छ?
चिन्छु।
उहाँ पनि बिन्दासै हुनुहुन्छ, हजुर पनि बिन्दासै भएर गाउनुभयो नि त। गीत चाहिँ यसरी प्रस्तुत गर्नुपर्छ।
हजुर हजुर,
मैले भनिरहेको छु स्वर त अब मैले जोडिरहेको छु, रामजी खानको जस्तो स्वर पशुपति शर्माको छैन, बिचमा रामजी खानले थपिदिनु पनि सुन्नुभयो त्यो पनि हो, त्यसरी मिठास पनि उहाँको आफ्नै शैली छ, रिता थापाको आफ्नै शैली छ, अमृत खातीको आफ्नै शैली छ, हजुरको आफ्नै शैली छ।
सुने सुने।
अब सबै चिजलाई न्याय गर्ने भन्ने विषय त अब साधना, कतिपय व्यावसायिक कलाकार हुनुहुन्छ, तपाईँहरू प्रतिस्पर्धी हुनुहुन्छ होइन, त्यसले गर्दा जुन तपाईँको बिन्दास भएर गाउने शैली चाहिँ मलाई मन पर्यो एकदमै। जिन्दगी पनि यसै गरी बिन्दास रहोस्, फेरि फेरि पनि यसै गरी, फेरि फेरि प्रस्तुति पनि यस्तै गरी दिनुहोस् है त श्यामजी।
Thank you so much.
ल एकदम शुभकामना, thank you.
हस्, धन्यवाद सर। हस्।
धेरै धेरै धन्यवाद र उहाँलाई धन्यवाद दिँदै हामी अर्को प्रतिस्पर्धीलाई बोलाइहाल्छौँ।
छोरो ठुलो बनाउने आशाले झन् बिग्रे बा गाई खाने भाषाले, तिमीले गर्दा यतिको बन्न जाने हो। एबिसिडी पढ्दिन भन्दा कराई कराई पढ भन्यो बाले, त्यही भएर I love you darling भन्न जाने हो। बनाउने आशाले झन् बिग्रे बा गाई खाने भाषाले, तिमीले गर्दा यतिको बन्न जाने हो। एबिसिडी पढ्दिन भन्दा कराई कराई पढ भन्यो बाले, त्यही भएर I love you darling भन्न जाने हो। त्यही भएर I love you darling भन्न जाने हो। केटी देखे डराउने थियो म, भन्यौ बाटा ढोबन तिमीले गर्दा यतिको बन्न जानियो। एबिसिडी पढ्दिन भन्दा करै करै पढ भन्यो बाले, त्यही भएर I love you darling भन्न जानियो। डराउने थियो मन पिटी पिटी भन्यौ बाटा ढोबन तिमीले गर्दा यतिको बन्न जानियो। एबिसिडी पढ्दिन भन्दा करै करै पढ भन्यो बाले, त्यही भएर I love you darling भन्न जानियो। त्यही भएर I love you darling भन्न जानियो। त्यही भएर I love you darling भन्न जानियो। Thank you.
समीरजी, त्यही भएर I love you darling भन्न जाने होइन त?
हजुर,
त्यति मात्र जान्नुभयो कि अरू पनि जान्नु भएको छ?
त्यति हो।
त्यति हो। अब तपाईँले यति मिठो प्रस्तुति दिइसक्नु भएको छ, हाम्रो निर्णायकहरूलाई कस्तो लाग्छ उहाँहरूको प्रतिक्रिया सुनौ है त।
समीर पुन मगर, नमस्कार।
नमस्ते।
समीर पुन मगरको मुहारमा जुन निश्चलता छ नि, त्यो निश्चलतालाई चाहिँ I love you.
Same to you.
हिजोदेखि आजसम्म पालो कुर्दा कुर्दै आफ्नै पालोमा फेरि के के हुन्छ हुन्छ टेक्निकल प्रब्लम है, तर त्यस्तो हुँदाखेरि पनि तपाईँको मुहारमा कुनै पनि त्यो विचलन थिएन कि। त्यो विचलन किन छैन भन्ने प्रमाण चाहिँ फेरि अहिले देखियो। तपाईँ कलाले भरिपूर्ण हुनुहुँदो रहेछ। अल the best. गायकी एकदम राम्रो छ। तपाईँ जतिको जेनेरेसन, अहिलेको जेनेरेसन लोकदोहोरीको क्षेत्रले पाउनु, यति मिठोसँग लोकलयलाई आफ्नो पनमा ढालेर गाउनु, यो हाम्रो लागि खुसीको कुरा हो। त्यसले गर्दाखेरिमा तपाईँलाई अर्को राउन्डमा पनि देख्न पाऊँ र यो लोक दोहोरीको क्षेत्रमा राज गरेको देख्न पाऊँ है। यो निश्चल फेस बोकेर अझै संसार खाएको देख्न पाऊँ।
Thank you. हजुरको आशीर्वाद।
शुभकामना, शुभकामना।
धेरै धेरै धन्यवाद यहाँलाई यो प्रस्तुतिको लागि।
Lokdohori Star Season 1।